हामी आजको मूल विषयमा त जानु नै छ। अब हामी लगभग त्यहाँ नजिक नजिक पुगिसक्यौँ है। कहिलेकाहीँ तपाईँहरूलाई यसो कानुनको प्रकार भनेर जान्नुहोस् भनेर मैले यहाँ राखिदिएको है। कानुनको प्रकारमा चाहिँ के हो त, सार्वजनिक कानुन निजी कानुन हुन्छ, देवानी कानुन फौजदारी कानुन हुन्छ, राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुन हुन्छ, सार्वभौमिक कानुन, कार्यविधिगत कानुन, संवैधानिक कानुन, सामान्य कानुन, मूल कानुन, सहायक कानुन भने यसरी हामी कानुनलाई चाहिँ विभाजन गर्न सकिन्छ। सार्वजनिक कानुन भनेको सबै सार्वजनिक हितका निमित्त निर्माण गर्ने कानुन भयो। निजी कानुन भनेको निजी सङ्घ संस्थाहरूले जुन आफ्नो सङ्घ सङ्गठन स्थापना लाई सञ्चालन गर्नको लागि निजी सङ्घ सङ्गठनहरूले आफ्नो सङ्घलाई सङ्गठनलाई चाहिँ के त सञ्चालन गर्नका निम्ति बनाएका कानुनहरू निजी कानुन भयो। त्यस्तै गरी देवानी कानुन भनेको जुन चाहिँ सम्पत्ति हक अधिकारको कुराहरू देवानी कानुन। फौजदारी भनेको चाहिँ के हो त, त्यो चाहिँ ज्यान मार्ने, हत्या गर्ने, अङ्गभङ्ग, बलात्कार लगायतका विभिन्न आपराधिक क्रियाकलापहरूसम्म त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि बनाएका कानुनहरू फौजदारी कानुन हो। त्यस्तै गरी राष्ट्रिय कानुन भनेको के हो त, राष्ट्रिय मूल्य मान्यतालाई संरक्षण र निर्देशन गर्नलाई बनाएका कानुन राष्ट्रिय कानुन हो भने अन्तर्राष्ट्रिय कानुन भनेको अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूको संरक्षण गर्नका लागि बनाएका कानुन अन्तर्राष्ट्रिय कानुन हो। त्यस्तै गरी अर्को सार्वभौमिक कानुन र विधिवत कानुन भन्छ। सार्वभौमिक कानुन भनेको चाहिँ के हो त भन्दाखेरि त्यसले चाहिँ हक अधिकार स्थापना गर्ने कानुन चाहिँ के हो त सार्वभौमिक कानुन हो। सार्वभौमिक कानुनले चाहिँ हक अधिकारको स्थापना गर्छ भने कार्यविधि कानुन भनेको चाहिँ त्यही सार्वभौमिक कानुनलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नको लागि चाहिँ त्यो प्रोसिजरको पार्टहरू चाहिँ कार्यविधि कानुन, नामै कार्यविधि छ, कार्यविधि भन्दा कसरी कसरी गर्ने भन्ने कुरा त्यही सार्वभौमिक कानुनले स्थापना गरेको कुरालाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नको लागि चाहिँ के त कार्यविधि कानुन चाहिँ निर्माण गरिन्छ। अर्को संवैधानिक कानुन भन्छ। संवैधानिक कानुन भनेको के हो त, त्यो चाहिँ संवैधानिक महत्त्वको विशेष क्षेत्रमा प्रयोग हुने कानुन संवैधानिक कानुन हुन् भने राज्यको विधेयकबाट बनाउने जुन सार्वजनिक हितका निमित्त बनाइने कानुनहरू चाहिँ सामान्य कानुन हो। त्यस्तै गरी मूल कानुन र सहायक कानुन छ। मूल कानुन भनेको संविधानलाई जुन देशको मूल कानुन भन्छ त्यो मूल कानुन भयो र त्यस संविधान अन्तर्गत बनेका अन्य जति पनि ऐन नियमहरू छ त्यो चाहिँ के हो त सहायक कानुनको रूपमा रहन्छ भनेर मैले तपाईँलाई थोरै जानकारी गराउनलाई मात्रै यो राखिएको। यो कानुनको प्रकारहरूमा हामी यसरी विभाजन गर्न सक्छौँ भन्ने हिसाबले मात्रै यो राखिएको हो है साथीहरू। अब हामी आजको मेन विषय, अब हामी कानुनको स्रोतमा जान्छौँ। कानुनको स्रोत र कानुन निर्माण प्रक्रियाको सम्बन्धमा अब हामी त्यसमा जान्छौँ। अब हामी स्रोत भन्ने बित्तिकै जुनसुकै कुरामा नि अहिले आज हामी कानुनको स्रोतमा पढ्छौँ, जुनसुकै कुरामा स्रोत भन्दा त्यसको उद्गम स्थल कहाँ हो त, त्यो उद्गम स्थललाई चाहिँ बुझ्नुपर्छ हामी स्रोत भन्ने बित्तिकै। र अब यहाँ कानुनको स्रोत हामी पढ्दैछौँ। अब कानुनको स्रोत भनेको के हो त, कानुनको उद्गम स्थल अर्थात् कानुन उत्पत्ति र विकास हुने स्थललाई के हो त कानुनका स्रोत भनेर बुझ्छौँ। सुरुमा हामीले स्रोत भन्ने बित्तिकै के गर्नु पर्छ, त्यसको उद्गम स्थल कहाँबाट उद्गम हुन्छ त, त्यो नै त्यसको स्रोत भयो। र यहाँ कानुनको स्रोत भन्दै गर्दाखेरि कानुनको उद्गम स्थल नै के हो त कानुनको स्रोत रहन्छ अथवा कानुन उत्पत्ति हुन्छ, कानुनको स्रोत प्रादुर्भाव हुन्छ, त्यहीलाई नै हामी के हो त कानुनको स्रोत हामी मान्छौँ। जहाँबाट कानुनको उत्पत्ति हुन्छ, जहाँबाट कानुनको स्वरूप प्रादुर्भाव हुन्छ, त्यसलाई नै हामी के हो त कानुनको स्रोत भनेर भन्छौँ। यो चाहिँ कानुन सिर्जना र विकास हुने मूल बिन्दु र आधारको रूपमा समेत लिइन्छ कानुनका स्रोतलाई। कानुन निर्माण गर्ने आधार पद्धति क्षेत्र उद्गम स्थल नै उद्गम बिन्दु नै के हो त कानुनका स्रोत हो भनेर हामी भन्न सक्छौँ है त। यो कानुनका प्राथमिक स्रोत प्रथा र आधुनिक स्रोत चाहिँ विधायन हो भनेर हामी भन्न सक्छौँ। यो चाहिँ कानुनको प्राथमिक स्रोत चाहिँ पहिलादेखि नै एकदमै मैले अघि नै भनिसकेँ कि नेपालमा अर्थात् विश्वमा नै हामी कानुनको कुरा गर्दै गर्दाखेरि पहिला चाहिँ प्रथा परम्परा प्रचलनका आधारमा नै सञ्चालन गरिन्थ्यो भने अहिले चाहिँ विधायिका जुन चाहिँ जनताका प्रतिनिधिहरूबाट निर्माण गरिएका कानुन चाहिँ विधायनको रूपमा चाहिँ कानुन रूपमा रहँदै आएको छ, जुन चाहिँ कि त कानुनको प्रमुख स्रोतका रूपमा हामी लिन सक्छौँ भनेर यसरी कानुन स्रोत भनेको के हो कुराहरू बुझ्यौँ। अब हामी सिधै कानुनका स्रोतहरू जान्छौँ। मैले यहाँ सजिलो सम्झिनलाई चाहिँ कानुनको स्रोतमा चाहिँ सबिन प्रथा भनेर सम्झाएको थिएँ कि सबिन भन्ने तपाईँहरूको कोही साथी हुनसक्छ, दाजुभाइ हुनसक्छ, तपाईँ आफै सबिन नाम गरेका पनि हुनसक्छ होइन। सबिन प्रथा भनेर सम्झाएको थिएँ कि तपाईँले सम्झिनलाई हुन त कानुनको स्रोत यत्तिकै पनि सम्झिन सक्छौँ, यद्यपि जहिले पनि म चाहिँ मुखमा त्यो झुन्डिरहेको थिएँ कि मैले सबिन प्रथा भनेर बनाएको थिएँ है। सबाट संविधान, अर्को सबाट सन्धि सम्झौताहरू जुन चाहिँ अन्तर्राष्ट्रिय संविधान सन्धि सम्झौताहरू, बी भनेको विधायन भयो, मैले झन् विधायन नै छोडेछु है, सबिनमा विधायन है, सबिन स भनेको संविधान, अर्को सन्धि सम्झौता जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौता, बी भनेको विधायन, न भनेको नजिर, अनि प्रथा त भइहाल्यो, अनि अन्यमा चाहिँ विभिन्न कानुन व्यवसायिक राय, कानुनविदको लेख रचना, न्यायिक लेखनहरू, अन्तर्राष्ट्रिय अदालतका निर्णयहरू चाहिँ के हो त कानुनका स्रोतहरू भनेर भन्छौँ, जुन चाहिँ कानुन उद्गम हुने स्थान अथवा कानुन चाहिँ जहाँबाट सुरुवात हुन्छ त्यो नै यसका स्रोतहरू हुन्। र हामीले कानुनको स्रोत भन्दाखेरि नर्मली यसरी बुझ्छौँ, जुन चाहिँ सबिन प्रथा भनेर सम्झिनु। ल, यहाँले सबिन भनेर कति सम्झिन सजिलो हुन्छ कि हामीले छुट्टा छुट्टै कहिले काहीँ एउटा दुइटा आउँछ, फेरि सम्झिन गाह्रो हुन्छ। सबिन प्रथा भन्ने त्यस्तो गाह्रो सूत्र पनि छैन, एकदम सजिलो छ। कानुनको स्रोत भन्दा सबिन प्रथा भने सबिनको प्रथा, सबिन भन्ने तपाईँको साथीभाइ हुनसक्छ, कतै कोही दाजुभाइ हुनसक्छ अथवा कोही के हुन्छ, त्यो सबिनलाई सम्झिने, ए यो चाहिँ कानुनको स्रोत है, यो सबिन प्रथा भनेर सम्झिने। स भनेको संविधान भयो, बी अर्को सन्धि सम्झौता भयो, बी भनेको विधायन, न भनेको नजिर, प्रथा भइहाल्यो। अन्यमा चाहिँ हामी यसरी बुझ्न सक्छौँ, तपाईँले भयो है त। ल,